नेले बुम्सा गासो मुलमुर पैसा बासो नेले बुम्सै गासो नै मारो मारा दुम्ता हैने आइकोइ चके थरी मारै नेलो पस्यो है। ल भयो है, सँगसँगै हिँडियो अहिले यस्तो भयो है।
ए
हाम्रो यस्तो भाषाले यो भने हिँडियो अहिले चाहिँ यस्तो भयो है, बुढो
के गरी बसेको सँगसँगै हिँड्यो, अहिले चाहिँ यसो ए बुढो भइयो भनेको। ए साथीहरू, यहाँ एकजना हुनुहुन्छ, उहाँसँग पनि अलिकति कुरा गरौँ।
हजुर
हजुरको परिचय?
हजुर हजुर। मेरो आँखे परिचय चाहिँ भक्तबहादुर नि
हजुर हजुर
गोइ भरे देशमा गो भेनाजु हामी बास्यामी लो पस्यो आई कैँचा जाति देशा लो पन बासे छौँ।
हजुर हजुर हजुर। ए हजुर। अनि सुनुवार
आइके खि चाहिँ
हजुर
जिल्ला रामेछाप
हजुर
ओइती थियो, वडा नम्बर 3 4 मूल वडा नम्बर 3
हजुर हजुर
पालिका खाँडादेवी
हजुर हजुर
पालिका
हजुर हजुर।
आइके खि गो कोइचा थरी देवाचनङ
ए अनि यहाँ सुनुवारको कहिलेदेखि आउनु थाल्यो र के छ यहाँको इतिहास पनि अलिकति बताइदिनु।
आइके इतिहास हेर्न आइके जुजु च्याउजु चाहिँ गोद मरुब्नु जन्तर खानी न पिस्यो नि पुस्ता चाहिँ निकै दुम त हो नि कहाँ निकै दुम त देश भने 25 दुम त देश दुम त है
निकै भयो। खै 22 पुस्ता त हाम्रो बाउकै हाम्रो पालामा भन्थे, अब छोरा नातिको त अब 25-26 पुस्ता कति भइसक्यो।
25 25 26 दुम सायद थुम्क्यो छ।
ए
यो हजुरले सुनुवार भाषामा कुरा गर्नुभएको हो?
हजुर
ए, मैले बुझेन, त्यही भएर।
हजुर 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 हजुर
ठिक छ, हजुरले सुनुवार भाषामै भन्नुहोस् न।
हजुर
भन्नु, म नेपालीमा भन्छु, तपाईँ सुनुवार भाषामा भन्नु।
हजुर
अनि यहाँ सुनुवारहरूको अवस्था चाहिँ कस्तो छ, कति घर छन्, कहाँ कहाँ पुग्यो?
हजुर। आई कोइचा थरीमा कोइचा पकी 10 कि 11 होइन 11 दुम कोइचा थरीमा के थरी चाहिँ देवा छ गामिन जिजी छ गामिन काती छ काखीमा अब ग्यार्सी त चार थरी र चाहिँ आइके ससुराली भने एके म बास्यो भने खिचै बा अब है आई र चाहिँ थरी चाहिँ है मूल चार थरी हो बा के।
11 11 त छै छ, तर छुट्टिएर 12 भएको थियो, फेरि 11 दुई छुट्टिएको थियो त्यो भएर 12 भयो।
ए अनि सुनुवार भाषाको चाहिँ तपाईँले कसरी उ गर्नुहुन्छ? यहाँ धेरैजना कोही पनि सुनुवार बोल्नु हुँदैन रहेछ त, तपाईँ चाहिँ?
हजुर वैती वैती नेलले आइके ममा दिदीपकी दाजुपकी पनि देखेको थियो इसी चाहिँ रोबनङ्गी नेलले त मजनङ्गी इसी चाहिँ अलिअलि जानिन्छ।
हजुर हजुर। ए अनि यो अब हाम्रो लोप हुँदै गएको सुनुवार भाषा छ नि यो गाउँमा, सुनुवार खोपमा, यसको चाहिँ अब उत्थान हुन्छ नि एउटा, यसलाई बचाउन चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर खोइ मेको त आई कोही त थरीगा मा आनिन मुल है कोही त ल आइके तौपकी तमी मरेन मन मा आनन आइपकी चाहिँ खिस्यो पाएन भने मार आस्यो मार
हामीभन्दा तल्लो स्थान गरेको कसै बोल्दैन।
बोल्दैन छैन छैन।
भाइहरू पनि कोही पनि बोल्नुहुन्न सबैजना? ए
हामीले सुन्नु गर्दा के बोले त्यो भनेर भन्छ खिसी गर्छ अनि के अनि हामी पनि जस्तो यस्तो ठाडे भाषामा गइयो जति तति त्यही छ।
ए ए ए ए अनि अरू त अब यो यहाँको चाहिँ सबैभन्दा के अरे गाह्रो चाहिँ के छ यहाँ एकदम यो गाउँमा समस्याहरू?
हजुर समस्या गाह्रो भन्दाखेरि त यही हो, हामीलाई पिउने पानीको अति समस्या।
हजुर।
अब विद्युत त थोरै बहुत आयो होला, भर्खर सुरु हुँदैछ।
अनि सुविधाहरू चाहिँ के कस्तो हुँदैछ यो गाउँमा?
सुविधा जे होस् पहिलाभन्दा धेरै भइरहेछ, कसो बेलामा धेरै भएको छ।
हजुर हजुर त यहाँको यहीँको हो नि, स्थायी पहिलादेखि नै होइन?
हजुर हामी त यहीँकै पहिल्यैदेखिको हो।
अनि कतिको परिवर्तनहरू भइरहेछ गाउँमा?
हजुर परिवर्तन पहिलाभन्दा हामी कहाँबाट कहाँ पुग्नु पर्थ्यौँ, अहिले नुन बोक्नुलाई भारी कस्नु परेन, चामल बोक्नुलाई भारी कस्नु पर्दैन।
अब हामी सुनुवार हजुर, पहिला हजुर काठमाडौँ कति दिन लाएर जानुहुन्थ्यो, के कसो?
काठमाडौँ हामीलाई 3 दिन लाग्थ्यो, होइन दोलाबाट पुगेर जान्थ्यौँ है भाइ पहिला।
हजुर।
अहिले चाहिँ
सुरुमा रोसीको त्यहाँपछि दोलखाबाट
दोलाबाट
अनि यो के अरे सुनुवारहरू चाहिँ यहाँ कतिको ऊ हुनुहुन्छ, सबैजना जुन मिल्नुहुन्छ नि, मिलनसार मिल्ने ग्रुप यो सुनुवारको एउटा ए सबैजना
त्यो चाहिँ छैन अहिले भनौँ, छैन। अहिले तैँ छाडा मै छाडा जस्तो छ, आई कोही छ सबै त्यो चाहिँ एक मतलबमा छैन कि, छैन छैन।
ए एक छैनन्। ए
अब काची छ भने काची चाहिँ भइगयो, जिजी त जिजी चाहिँ भइगयो। अब बोल्नु त बोलिन्छ भए त नि।
त्यो ए
यहाँ हाम्रो पहिला जो एक ग्रुपमा भोट झर्थ्यो भने अब झर्दैन, त्यो विभिन्न भएर गयो कि
ए हजुर। अब यो एकजुट यहाँको सुनुवारहरू एकजुट हुनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै मिल्दैनन् क्या सबै चाहिँ मिल्दैन।
मिल्दैन, के कुरामा चाहिँ नमिल्ने?
अब त जति फर्काएर ल्याउँछु जति बुझाउँछु भन्दा नि आउँछ त भाइ, अब आउँदैन,
रङ रङमा तेज बस्यो।
तेज बस्यो। यी विभिन्नमा गयो, विभिन्न गएर अब एउटै घरको चाहिँ आफ्नै जानु पर्ने मिल्दैन भने झन् यी त झन् के मिल्थ्यो।
ए ए के कारणले जस्तो लाग्यो?
यस्तो यस्तो अब खै के परिवर्तन भयो, यस्तो तरिका छ कि अहिले भनेपछि
ए हजुर। अहिले चाहिँ कतिजना जति हुनुहुन्छ जनसङ्ख्या यहाँ सुनुवारहरू?
जनसङ्ख्या खै धेर छ त गाउँमा छैन हाम्रो यहाँ,
जनसङ्ख्या त्यति पनि त्यो हामीले गरेको छैन।
छैन।
50जना पनि छैन?
कहाँ पुग्नु छ त 50जना छैन गाउँ।
50 त बढी छ नि, सबै गर्दा पनि हुन्छ नि।
बुढासम्म गरेर होला, बुढासम्म
बुढासुढा गरेर।
जनसङ्ख्यामा भोटर लिस्टमा चाहिँ नभए नि मान्छे त छ त्यति।
भोटर लिस्टमा त 50जना छैन।
ए
भोटर लिस्टमा त छैन, मान्छे त छ।
ए
बुढासहित गर्दा चाहिँ छ, भोटर लिस्टमा 50 त छैन।
ए अरू केही भन्नु मन लागेको छ सुनुवारहरूलाई?
हजुर
यो अहिले भिडियो हेरिराखेको चाहिँ जुन भ्युवरहरू हुन्छ नि, जुन दर्शकहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
यसमा चाहिँ धेरै सुनुवारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो गाउँको बारेमा चिनारी यताउता सम्झना सम्बन्ध।
हजुर हजुर। सिनरी भन्दाखेरि हामी पनि धेरै नै उति भेट भएको पनि छैन, कसो गर्नु भेट भएको पनि छैन भन्दाखेरि अब मैले दिइहालेँ मेरो गाउँको ठाउँको नाम भन्दाखेरि उहाँहरूले पनि हेर्नु यता पनि धेरै धेरै शुभकामना धन्यवाद म तर्फबाट भनाइ मेरो त्यो भन्दै।
हजुर हजुर हजुर। सुनुवारमा एक दुई शब्द भाषामा हजुर सबैलाई
हजुर सुन्नुमा के भन्छ हाम्रो भाषाबाट नमस्कार भनेको चाहिँ नामसेलो है कि होइन, नामसेलो है गो बिदा दुम्सा मल आचा फ्लैती है है।
नाम सेवा। होइन, रामेछापमा सुनुवार खोप भन्ने पनि एउटा गाउँ छ।
हजुर हजुर
तपाईँहरू हेर्नेहरूलाई चाहिँ म सुनुवार पनि हो, यो ठाउँमा यतिजना छन् भनेर सुनुवार भाषामा भनिदिनु सबैलाई, भनिदिनु त।
हजुर। सुन्नर भाषामा भन्दा सुन आई रागी रामेछाप सुन्नर खोप गामिन भिरपानी गामिन पहिला गाविस दिने थियो।
सुन।
मूल ममै एक आइके रागी वडा नम्बर 3 दुम त सुन्नर खोप आइके रागी बसोबासो then then I Ramechhap जिल्लामा गो भक्तबहादुर सुन्नर देवी I I कोइचा दातिगा निल लेकली नामसेलो then then go बिदा मागे सब के गायो त यही हो।
ल तेरेदुङ। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियो, रोचक रमाइला सूचनामूलक भिडियोहरू म ल्याउने नै छु। गीत सङ्गीत पनि रहि नै रहनेछ मेरो च्यानलमा। त्यसको लागि तपाईँले नयाँ नयाँ भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला, त्यो रातो बटनमा गएर, र मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, मेरो भिडियोहरूलाई सबैतिर फैलाइदिनु होला। र यो भिडियोको कुरा गर्नुपर्दाखेरि रामेछाप जिल्लामा सुनुवार खोप जस्तो एउटा सुनुवारको बस्ती पनि छ भनेर कति सुनुवारहरू दाजुभाइहरूलाई थाहा थिएन, त्यसको लागि पनि मैले यो भिडियो चाहिँ बनाएको हुँ। आशा छ यो भिडियोले तपाईँहरूले यो ठाउँ यो गाउँ पनि रहेछ भन्ने चाहिँ जान्नुभयो होला।
आजलाई यो कार्यक्रम यतिमै अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, नमस्ते, बाई बाई।